स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटा स्थानीय तहमा पुगी विकास निर्माणबारे खबरदारी गर्ने यो टेलिभिजनको खबरदारी अभियान। यो अभियानको सातौँ श्रृङ्खलामा हामी आइपुगेका छौँ भक्तपुर जिल्लाको सुर्यविनायक नगरपालिकामा। यस नगरपालिकामा विकास निर्माणको कार्यहरू कसरी अगाडि बढिराखेको छ? आर्थिक वर्ष 2076-77 सुरु हुँदै गर्दाखेरि गत आर्थिक वर्षको विकास प्रगति कस्तो रह्यो? यस नगरपालिकाले गत वर्षको भन्दा यस वर्षको विकास खर्च समेत बढाएको छ। अर्थात् गत वर्ष करिब 79 करोड रुपियाँको बजेट ल्याएको यस नगरपालिकाले अबको आर्थिक वर्षको लागि भनेर 1 अर्ब 30 करोडभन्दा बढीको बजेट पनि ल्याएको छ। र यो बजेटबाट विकास निर्माणको योजनाहरू कस्तो बन्दैछ, नगरका बासिन्दाहरूले के साँचे सोचे जस्तै विकास निर्माणको योजनाहरू अघि बढेको अनुभूति गरिरहेका छन्? यी लगायतका चासो जिज्ञासालाई समेट्नका लागि हामी सुर्यविनायक नगरपालिका आइपुगेका छौँ। आजको यस कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ यस नगरपालिकाका मेयर वासुदेव थापा, यहाँलाई स्वागत छ। र त्यसै गरी गएको निर्वाचनमा यस नगरपालिकामा मेयरका प्रत्याशी नेपाली काङ्ग्रेसका नेता विष्णुराज कार्की, उहाँ पनि आज हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यस सँगसँगै यस कार्यक्रममा सहभागी हुनका लागि यस नगर क्षेत्रका झन्डै 250 भन्दा बढी सर्वसाधारण पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई एकमुष्ट म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अब यो कार्यक्रमलाई अगाडि बढाउँ। सबैभन्दा पहिले मेयरज्यूबाटै जानौँ, गएको आर्थिक वर्ष यस नगरपालिकाको लागि कति फलिफाप भयो? बताइदिनुहोस् मेयर साहब, गएको आर्थिक वर्षमा तपाईँहरूको कार्यप्रगति कस्तो रह्यो?
धन्यवाद। यो टेलिभिजन मार्फत मैले 2.25 वर्ष कार्यकालको स्थानीय सरकारको गतिविधिबारे सुर्यविनायक नगरपालिकाको बताउने एउटा अवसर दिनुभएको हुनामा यो टेलिभिजन लगायत यहाँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीलाई म सर्वप्रथम नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन गर्न चाहन्छु। र म निर्वाचित भइसकेपछि स्थानीय तहका अब लामो समयसम्म कर्मचारी तन्त्रले स्थानीय सरकार चलाएको थियो। जनताका नगरवासीका आकाङ्क्षाहरू धेरै थिए। त्यसैले मैले लिपिबद्ध तरिकाले खानेपानी, शिक्षा, कृषि र सबभन्दा ठुलो रकम चाहिँ नि पूर्वाधार विकास निर्माणमा राखेको कुराहरू म जानकारी गराउन चाहन्छु। किनभने यो सुर्यविनायक नगरपालिका ग्रामीण क्षेत्र र सहरी क्षेत्र दुई भागमा विभाजित भएर नगरपालिका बनेको छ। पूर्वी भेग एउटा ग्रामीण क्षेत्रको भूभाग छ, डाँडाकाँडा बाटाघाटा धेरै बनाउनु पर्ने भएको हुनाले दसैँ वडामा हामीले पूर्वाधारलाई बढी रकम राखेको र ढल, खानेपानी, शिक्षा, स्वास्थ्यलाई केही रकम राखेको कुराहरू म जानकारी दिन चाहन्छु।
बजेट चाहिँ मैले तपाईँको नीति तथा कार्यक्रममा पनि हेरेको थिएँ, धेरै योजनाहरू धेरै शीर्षकमा बजेटहरू विनियोजन गरिएको छ, तर त्यसको परिणाम चाहिँ त्यति सन्तोषजनक देखिएन। सर्वसाधारणको गुनासो पनि त्यस्तै छ, किन परिणाममुखी हुन सकेन?
अब पहिलो वर्षको बजेट चाहिँ नि जति हामी लक्ष्यमा जानुपर्ने थियो त्यो अलि परिणाममुखी नभएको कुरा हामीले महसुस गरेका छौँ। किनभने टोल बस्तीबाट, उपभोक्ता समितिबाट, टोल बस्तीबाट हामीले विकास निर्माणका काम गर्नुपर्छ, आफ्नो टोल आफै बनाउनुपर्छ, आफ्नो नगर आफै बनाउनुपर्छ भन्ने कुराहरू हामी लायौँ। लगाइसकेपछि टोल बस्ती नगरवासीहरूले उपभोक्ता समिति मार्फत बनाएर हामीले जानुपर्छ भनेर लाग्दाखेरि हामी अलिकता प्रगतिमा अलि लक्ष्यमा पुग्न सकेन। कुनै योजनाहरू ढिलासुस्ती हुने, उपभोक्ता समितिले भनेको बेला काम नगर्ने र ठुल्ठुला अब औजारहरू सामानहरू पनि उपभोक्ता समिति नहुने भएको हुनाले त्यति गुणस्तर नभएको हुनाले हामीले दोस्रो नगरसभाबाट सम्पूर्ण बजेट 5 लाखभन्दा माथिको टेन्डरबाट घटीघटाउ मेचीदेखि महाकालीका निर्माण व्यवसायी साथीहरूले प्रतिस्पर्धाको आधारमा जाने भइसकेपछि हाम्रो गुणस्तरीय काम र धेरै काम हुने घटीघटाउमा जाँदाखेरि यो टेन्डर भन्ने प्रक्रिया मलाई कस्तो लाग्यो भने जुवा जस्तै लाग्यो। किन भनेपछि 1 करोडको टेन्डर 55सम्म हालेका छन्, 45 घटिघटाउ।
ठिक छ मेयर साहब, सडकको विषयमा धेरै प्रश्नहरू हुनसक्छ, म लिन्छु, तर त्योभन्दा अगाडि विष्णुराजजीबाट जानौँ, यो 2.5 वर्ष हुनै लाग्दाखेरिको यो कार्यकाल अथवा मेयर साहबले गरिरहनु भएको कामको प्रगति गतिविधिबाट सन्तुष्ट हुनुहुन्छ कि कस्तो लाग्छ?
सर्वप्रथम त तपाईँलाई धन्यवाद। मैले पहिलो मेयर साहबकै कुरालाई अलिकति जोडेर कुरा गर्छु। उहाँले भन्नुभयो सबभन्दा नाफा ढुङ्गाको वाल लगाउँदाखेरि हुन्छ भनेर भन्नुभयो र सूर्यविनायकमा सबभन्दा बढी विकास भएकै दुईतिर ढुङ्गाको वाल लगाएर बिचमा बाटो खाली मात्रै छ सबभन्दा बढी। अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ, यता दायाँ वाल बायाँ वाल, बिचमा सडक चाहिँ को कुनै पनि कार्य भएको छैन। त्यस्तै दोस्रो अर्को उहाँबाटै के कुरा भएको थियो भने परिणाममुखी बजेट परिणाममुखी भएन भनेर भन्नुभएको छ। त्यो नहुनको कारण मेरो विचारमा चाहिँ के लाग्छ भने हाम्रो जनप्रतिनिधिहरू सञ्चारमुखी अलिकति प्रचारमुखी भयो कि भन्ने कुरा पनि जस्तो लाग्छ मलाई। सानो सानो जुनसुकै कुरा पनि आजभन्दा 30-35 वर्ष अगाडिबाट बनिरहेको चलिरहेको बाटो पनि अहिले आएर उहाँले शिलान्यास गरिदिनुहुन्छ। म अब भनौँ कि अझ मैले नामै तोकेर भन्दाखेरि म बालकोटको स्थानीयवासी, बालकोट बस्छु म मेरो सँगै अहिलेको के अरे जननिर्वाचित प्रधानमन्त्री पनि त्यहीँ बस्नुहुन्छ। त्यसको लगायत त्यो सँगसँगै त्यो बाटो आजभन्दा लगभग 35 वर्ष अगाडि बनिसकेको थियो। त्यही बाटो नै सायद मलाई लाग्छ बालकोटको पहिलो बाटो थियो। त्यहाँ पनि आजभन्दा एक महिना मात्र अगाडि यहाँको जनप्रतिनिधि गएर उद्घाटन गरेर के अरे शिलान्यास गर्नुभयो त्यो बाटो बनाउनलाई। र त्यो बाटो शिलान्यास त गर्नुभयो, अहिले पनि त्यही तपाईँले भने जस्तो दुईतिर ढुङ्गाको वाल लगाउनु भयो, त्यहाँपछि बिचमा खाली गर्नुभएको छ। त्यो मोह त्यागेर साँच्चीकै विकासतिर लाग्नुभयो भने हामी काङ्ग्रेस हौँ, तपाईँहरूलाई साथ दिन म पनि विकास गर्छु भनेर नगरमा मेयरको उम्मेदवार भयो। विकासको गर्नको लागि म जुनसुकै मूल्य अवमूल्य चुकाउन पनि तयार छु, साझेदार गर्न पनि तयार छु। धन्यवाद।
मेयर साहब, योबाट जानिहालौँ, वालमा तपाईँले सुरुमा पनि भन्नुभएको थियो अलिक बढी फाइदा हुने भयो भनेर, फाइदातिर कुद्नुभयो क्या हो तपाईँहरू?
नगरपालिकाले त्यस्ता वाल लाउने काममा बढी रकम राखेकै छैन, तपाईँले यो स्पष्ट पार्नुपर्छ। वालको काम छैन नगर विकास, काठमाडौँ उपत्यका नगर विकास प्राधिकरण भक्तपुरबाट गरेको र त्यो उनीहरूको क्राइटेरिया कस्तो रहेछ भने रेखाङ्कन गरिदिने, 6 मिटर, 8 मिटर, 11 मिटर, 14 मिटर बाटोलाई दुईतिर रेखाङ्कन गरिदिने। हामीले सीमाङ्कन गरेपछि रेखाङ्कन गर्ने काम चाहिँ नि नगर विकासको हो। नगरपालिकाले
कालो पत्रे गर्ने काम चाहिँ कसको हो त?
कालो पत्र गर्ने काम भनेको स्थानीय सरकार र प्रदेश र सङ्घले हो। उनीहरूले रेखाङ्कन गर्ने भन्दा काम उनीहरूले केही पनि गर्दैनन्। नगर विकासको उहाँले उठाउनु भएको कुरा चाहिँ नगर विकासको अन्तर्गत पर्छ। नगरपालिकाले अहिलेसम्मको स्थितिमा यत्रो बजेटमा 2 करोड पनि त्यस्तो वाल लाउने ठाउँ हालेको छैन।
अब म सर्वसाधारणतिर लागेँ। सडकको विषयमा मुख्य गरी अहिले कुरा भइरहेको छ। सडकको विषयमा या अरू कुनै पनि विषयमा तपाईँले प्रश्न या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। प्रश्न गर्ने महानुभावले हात उठाइदिनु भयो भने हामी आभारी हुनेछौँ। यता हात उठेको छ,
नमस्कार, म जीवन केसी, सुर्यविनायक नगरपालिका वडा नम्बर 5। यस्तो लथालिङ्ग स्थिति छ कि पानी पर्यो भन्दाखेरि अब चाहिँ नि हिँड्ने ठाउँ नै छैन। त्यस्तो स्थितिबाट गुज्रिरहँदा उहाँ स्वयं आफै पनि कार्यालय कक्ष जाँदाखेरि यो अनुभव गर्नुपर्ने हो। दुईतिरको बाटो एकैचोटि स्टार्ट गरिदिने क्या उहाँले। त्यो भयो भनेदेखि त वैकल्पिक बाटो नै नहुने, वैकल्पिक बाटो नभए चाहिँ मान्छेले कहाँबाट हिँड्ने त? अब यो कुराको चाहिँ राम्रो उत्तर दिनु पऱ्यो उहाँले। त्यसै गरी गलत तौरले चाहिँ सडक विस्तारको कामलाई जहाँ चाहिँ अब डोजर लाउने ठाउँ देख्यो कि डोजर लगाएर चलाइदिइहाल्ने। यहाँ आशापुरी जाने बाटोमा पनि त्यस्तै स्थिति छ। त्यसको चाहिँ नि रिसर्च नभइकन, त्यसको एनालाइसिस नभइकन अब तपाईँहरूले चाहिँ नि डोजर चलाएको र बाटो मात्रै खोलिदिएर विकास निर्माणको कामलाई अनि फेरि हरेक बाटो विकास निर्माण कामलाई चाहिँ उहाँहरूले शिलान्यास गरेर आफ्नो फुटप्रिन्ट छोड्ने काम गर्नुहुन्छ।
बुझियो तपाईँको आशय। म अरू प्रश्न पनि लिइहाल्छु, तर त्योभन्दा अगाडि यो खण्डे विकास र सर्वसाधारणलाई नगरमा बन्दी बनाउने यो कार्यको उहाँको गुनासो थियो। तपाईँ आफै ठेक्कापट्टाको त एकजना जानकार पनि हुनुहुन्छ, तपाईँ अनुभवी पनि हुनुहुन्छ, किन यसरी विकास हुन्छ?
नगरपालिका र सिर्जना नगरबाट नगरपालिका जाने बाटोको कुरा उठाउनुभयो, यो राम्रो कुरा उठाउनुभयो। नगरपालिकाको सोच चाहिँ नि विदेशी पनि आउन सक्छन्, धेरै बाहिरका साथीहरू पनि आउन सक्ने भएको हुनाले नगरपालिकाले आफ्नो घर जाने बाटै बनाउँदैन भने यसले के गर्छ भन्ने कुराहरू मलाई मात्रै होइन, यो भक्तपुर यो सुर्यविनायक नगरपालिका सबै नगरवासीलाई अप्ठ्यारो पर्ने भएको हुनाले त्यो दुईवटा बाटोमा एकैचोटि बजेट राख्नलाई राख्नुपर्ने बाध्यता भयो। र
तर त्यसलाई पनि अघि पछि गर्न सकिन्छ, मान्छेलाई हिँड्नै नसक्ने गरेर त कसरी विकास हुन्छ?
अब म त्यसमा जाँदैछु। सिर्जना नगरको बाटो अब कालो पत्र आसफाल हाल्न मात्रै बाँकी छ, त्यताबाट आवतजात गर्न पुरा सकिने छ। र यतालाई फेरि कटुन्जेबाट नगरपालिका जाने बाटोमा अलिकति अप्ठ्यारो परेको छ, त्यसमा मैले महसुस गरेको छु कि अहिलेको साल बाटै नबनाएको भए हुन्थ्यो। हामीलाई के लाग्यो भने दुईतिरको बाटो अहिले नै खोल्न पायो भने राम्रो हुन्थ्यो भनेर नगरपालिका र प्रदेशको 1-1 करोड साझेदारी बजेट राखेर अन्तिम चरणमा हामीले चैत पछाडि हामीलाई बजेटहरू आए। त्यसपछि टेन्डर प्रक्रियाहरूमा जाँदाखेरि कार्तिकसम्ममा सम्पन्न हुने गरी हामीले त्यो टेन्डरहरू लगाएका छौँ। अहिले ढलाली काम सकेको छ। उहाँले क्वेसन उठाउनु भएको एउटा जायजै छ, हिलो छ, समस्या परेको छ।
ठिक छ,
तर केही दिनको लागि, केही समयको लागि हामीले तत्कालै 2 महिनाभित्र हामीले पिच गर्नेछौँ। केही समयको लागि उताबाट बाटो घुमेर जानुपर्ने प्रक्रिया परेको छ र नगरवासीहरूलाई मैले विनम्र अनुरोध पनि गर्दछु। विकास गर्दाखेरि अब पछि कालो पत्र पिच भइसकेपछि त्यो राम्रो हुनेछ। अहिले अब विनाशै हो, ढल खनिरहेको छ, ग्राभेल ती थुप्रिरहेको छ, माटो ती छ, एकदम अप्ठ्यारो परेको छ, गुनासोहरू आइरहेको छ। तर पनि मैले घाम लागेको बेला अहिले नै मैले हिजै उहाँलाई एउटा हाम्रो इन्जिनियरलाई मैले निर्देशन दिइसकेको छु तुरन्त।
ठिक छ, ठिक छ। अब यो नगरवासीलाई बताइदिनुहोस्, यो गएको आर्थिक वर्षमा तपाईँले नगर क्षेत्रको कति किलोमिटर सडक कालोपत्री गर्नुभयो?
मैले नगर क्षेत्रको मोटामोटी 8 किलोमिटर कालोपत्र गरेको छु।
यति मात्रै?
8 नगर क्षेत्र कालोपत्र अब त्यसमा ढलान 5 किलोमिटर जति छ र कालोपत्र 8 किलोमिटर छ। अब ग्राभेलहरू गर्ने कामहरू गरेको छ, त्यही नै छ। र अबको यो आर्थिक वर्षमा चाहिने धेरै कामहरू देखिन्छ, किनभने हामीले टुक्रे पहिलो वर्षको बजेट 2 कार्यकालको बजेट मात्रै हामीले कार्यान्वयनमा ल्याएका छौँ। पहिलो टुक्री बजेटहरू टोल बस्ती समात्ने ठुलो योजना राखेनौँ। अहिले दोस्रो वर्षमा ठुला योजनाहरू राखेर यी काम भएको छन्। तेस्रो वर्षमा झन् बढीहरू कालोपत्रमा हामी ध्यान दिनेछौँ।
अब म सर्वसाधारणको फेरि प्रश्न लिन्छु। हातहरू यता उठेको छ धेरै, म पालै पालो आउँछु तपाईँहरूसँग।
सबभन्दा पहिला सबैलाई नमस्कार। मलाई खुसी लाग्यो, यो जनताको लागि राम्रो कार्यक्रम जस्तो लाग्यो। कार्यक्रम आयोजकलाई पनि नमस्कार, धन्यवाद। मैले चाहिँ अब यो पोजिटिभ सबै कुरा चाहिँ पोजिटिभ सोच्ने भएको हुनाले यो अब रोडतिर चाहिँ म जान चाहन्न। काम विकासको काम सुरु भएको छ, यो मोबाइल किनेको जस्तो छिटो हुँदैन, मतलब बिस्तारै हुन्छ, सुरु भएको छ मेरो विचारमा, अब राम्रो हुन्छ। म चाहिँ वातावरण विज्ञ भएको हुनाले म चाहिँ अब सुर्यविनायक नगरपालिकाले एउटा चाहिँ यो रोड, यो पिच बाहेक यो वातावरण रोड सफा गर्ने कुराहरू पनि सुरु गर्नुभएको छ। मलाई खुसी लाग्यो, सूर्यविनायकबाट जगातीको कार्यक्रम धेरै राम्रो लाग्यो। त्यस्तै सबै ठाउँमा गर्नुहोला अथवा त्यो निरन्तरता दिनुहोला, त्यो एकदम राम्रो, धन्यवाद दिन भनेर मात्र म चाहेको। तपाईँले भन्नुभएको थियो कि रोड बाहेक के गर्नुभएको छ, तर उहाँले चाहिँ भन्नु भएन, तर उहाँले त्यो कुरा वातावरणलाई अरूमा पनि विकासका काम, राम्रो काम गरिराख्नु भएको छ भन्न मात्र चाहेको। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। राम्रो कामको, राम्रो निर्णयको हामीले प्रशंसा र सम्मान पनि गर्नुपर्छ। मेयर साहबलाई यो सुझावको रूपमा या एउटा सल्लाहको रूपमा पनि रहला। अर्को प्रश्न लिइहालौँ।
नमस्कार, म सुभाष शिवाकोटी हो, म यहीँको स्थानीय। सबभन्दा पहिला कार्यक्रम यो प्रस्तोतालाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू जुन थोरै मैले यो विकास निर्माणसँगै रहेर यहाँ प्रश्न राख्छु मेयर साहबसँग। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ, जुन 5 मिटरका बाटाहरू सीमाङ्कन गरेर 12 मिटर बनाउनु भयो, 14 मिटर बनाउनु भयो। यो यहाँदेखि आदर्श चोकसम्मको बाटोमा ट्रेल हिँड्ने मान्छेको पैदल यात्री थिएनौँ, हिँड्न सक्ने बाटो अवस्था थिएन। यहाँहरू आउने बित्तिकै यो बाटो खोलेर चाहिँ तपाईँहरूले मान्छेलाई हिँड्न सक्ने बनाउनु भयो। सडकै सडक हिँड्नु पर्थ्यो, मान्छे एक्सिडेन्ट भएर मर्थ्यो गाडीले हानेर। त्यो काम तपाईँहरूले गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी राम्रो काम गर्नुभएको होला, हामीले पुरस्कृत पनि गर्नुपर्छ, भन्नुपर्छ। तथापि यहाँहरूलाई एउटा प्रश्न छ, यो बाटो सीमाङ्कन गर्नुभयो, सीमाङ्कन गर्नुभएको छ, 6 मिटरको बाटो 12 मिटर बनाउनु भएको छ, 14 मिटर बनाउनु भएको छ, पछिको लागि राम्रो छ। त्यो बाटोमा ढल राख्ने काम र पिच चाहिँ कहिले गर्नुहुन्छ, यति सोध्न चाहन्छु। धन्यवाद।
अब डिपिआर तयार भइसकेको छ। ढल र पिच यो एक वर्षभित्रमा सम्पन्न हुनेछ। एक वर्षभित्रमा तपाईँहरू 14 मिटरको बाटोमा गाडी घोडाएर हिँड्न पाउनुहुनेछ। मैले यति नै उत्तर दिएँ।
भनेको यो आर्थिक वर्षमा तपाईँ सम्पन्न गर्नुहुन्छ?
सम्पन्न गर्छौँ।
यत्र नागरिकले सुनिरहनु भएको छ?
सुनिराख्नु भएको छ। एक वर्षमा यो बाटो सम्पन्न हुन्छ।
त्यसको लागि शुभकामना पनि छ। अब अर्को प्रश्न लिइहाल्छु म। हातहरू यता धेरै उठेका छन्, म यतातिर लागेँ। एकजना युवा हुनुहुन्छ।
नमस्कार, म चित्रबहादुर लामा। मेरो प्रश्न चाहिँ मेयर साहबलाई रहेको छ। वास्तवमा मेरो उमेरको हिसाबले पनि भन्नुपर्दा चाहिँ अहिले स्थानीय चुनाव भए लगत्तै यत्तिको विकास चाहिँ मैले खासै अहिलेसम्म देखेको थिएन।
तर मलाई एउटा लागेको कुरा चाहिँ यो असारे बजेट चाहिँ किन रोकिएन, यो असारे विकास चाहिँ तीव्र रूपमा हुनुको कारण चाहिँ के हो मेयर साहब, प्रस्ट्याइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद। अर्को प्रश्न लिइहालौँ।
धन्यवाद। पहिले यो टेलिभिजनलाई धेरै धन्यवाद, जनताको माझमा आएर यस्ता कार्यक्रम राखिदिनु भयो। म मेयर साहबलाई एउटा क्वेसन गर्न चाहन्छु। मेरो प्रेमबहादुर कार्की, यही सिपालुमै बस्छु म। यहाँ चाहिँ मेरो प्रश्न स्वास्थ्य सम्बन्धी छ। जब जननिर्वाचित भएर वडा वडामा आइसकेपछि स्वास्थ्य चौकीहरू स्तर उन्नत भएर विभिन्न सेवा थपेर सबै ठाउँमा चाहिँ सेवा राम्रोसँग दिन लागि छ। तर हाम्रो नगरपालिकामा एउटा नगरपालिका स्तरीय एउटा राम्रो हस्पिटल बन्न सक्दैन। यो के छ? एउटा हस्पिटल चाहिँ आवश्यक छ, यसमा नगरपालिका के सोच्छ, यो बनाउन सक्दैन भनेर मेरो क्वेसन यति हो।
धन्यवाद। सर्वप्रथम यहाँ सम्पूर्ण उपस्थितिमा म रञ्जना खुलिमुली, सुर्यविनायक नगरपालिका वडा नम्बर 7बाट। सबैजनाले यहाँ भौतिकतर्फ मात्र जानुभएको छ, म चाहिँ नि कृषितर्फ पनि जाँदैछु। मेरो क्वेसन चाहिँ नि मेयर साहबलाई छ। हाम्रो जनप्रतिनिधि बहाल भइसकेपछि सरकारी स्कुलहरूमा चाहिँ नि धेरै प्रगति प्रयासहरू गर्नुभयो, धेरै प्रगति प्रयासहरू गर्नुभयो। प्रयासका साथसाथै हाम्रा जनताहरू चाहिँ नि आफ्ना नानी बाबुहरूलाई प्राइभेट स्कुलमा पठाउनुहुन्छ। प्राइभेट स्कुलमा पठाए लगतै अहिलेको सुर्यविनायक नगरपालिकाबाट चाहिँ नि यो किन भयो, सरकारी स्कुलमा किन पठाएन भन्ने कुरा म मेयर साहबलाई पठाउँदैछु।
प्रेमबहादुर कार्कीजीलाई राम्रो प्रश्न उठाउनुभयो स्वास्थ्य सम्बन्धी। एउटा शिक्षा र स्वास्थ्य भनेको नैसर्गिक अधिकार हो र स्वास्थ्यलाई नगरपालिकाले र शिक्षालाई पनि महत्त्वपूर्ण पाटोमा लिएको छ र हामीले स्वास्थ्य सम्बन्धी पनि ध्यान दिएका छौँ। अब हामीले सुर्यविनायक वडा नम्बर 4मा सुर्यविनायक नगरपालिका 15 शय्याको हस्पिटल हामीले बनाउन घोषणा गरिसकेका छौँ र 15 शय्याको हस्पिटल बनिसकेको छ। उहाँहरूलाई म यो जानकारी बनाउन चाहन्छु। त्यहाँ 24 घन्टा सेवा हुनेछ। र अर्को हामीले चाहिने स्वास्थ्य शाखामा सम्पूर्ण औषधिहरू राज्यले दिएको औषधिहरू ती उपलब्ध हुन्छन् र थप औषधि उपचार पनि त्यहाँ एउटा तत्कालै आवश्यक परेको ठाउँमा चाहिने औषधि पनि नगरपालिकाले नयाँ व्यवस्थापन गर्ने कुराहरू मैले ध्यान दिएको छ। र अर्को इँटा टाइल कारखानामा हाम्रो सेन्टर पनि पर्ने भएको हुनाले नेपाल सरकारसँग माग गरेर त्यहाँ तरकारी बजार, कृषि क्षेत्रलाई एउटा पूर्वी भेगलाई पनि समेट्ने गरी धेरै जिल्लाहरूलाई समेट्ने गरी तरकारी बजार, एउटा हस्पिटल, एउटा सरकारी कार्यालयहरू त्यहाँ बनाउने सोचमा नगरपालिकाले सोचेको कुराहरू म जानकारी गराउन चाहन्छु।
मेयर साहब, उद्योग क्षेत्रको सम्मान गर्दै जसरी इँटा भट्टाहरू सञ्चालन भइरहेको छ अव्यवस्थित रूपमा, यसले एउटा त कृषि र खेतीयोग्य जमिनहरूको विनाश गरिराखेको छ, अर्को अव्यवस्थित सहरीकरणलाई पनि यसले प्रोत्साहन गर्यो र वातावरणलाई एकदमै ठुलो प्रतिकूल असर परिराखेको छ। एउटा अध्ययनले भनेको थियो यस नगर क्षेत्रका बासिन्दाको स्वास्थ्य दिन प्रतिदिन अरू नगर क्षेत्रको भन्दा बढी प्रतिकूल बनिराखेको छ भनेर एउटा अध्ययनले पनि यो निष्कर्ष निकालेको छ। यतातिर तपाईँहरूको ध्यान कति गएको छ?
त्यो पनि हाम्रो ध्यान गइरहेको छ। सहरीकरण जहाँ धेरै घना बस्ती हुन्छ त्यहाँ उद्योग कल कारखानाहरू हुनु हुँदैन र अब नगरपालिकाले त्यो कुनै पनि सिफारिस दिनुपर्ने उद्योग कल कारखाना इँटा भट्टा जस्तालाई सिफारिस दिने छैन। यो पहिले उद्योग मन्त्रालयले कति वर्षको लागि दिएको छ त्यो अवधि पछाडि नगरपालिकाले दिने छैन। र अर्को क्वेसन एउटा भाइले मलाई गर्नुभएछ, मैले नाम बिर्सेँ, असारे बजेट फेरि नगरपालिकाले काम त भयो, असारे बजेट किन रोकिएन भन्ने कुराहरू उहाँले क्वेसन सोध्नुभयो, राम्रो क्वेसन सोध्नुभएको छ। त्यो यथार्थ हो। नगरपालिकाले गर्ने कामहरू 175 76मा 157 एउटा कामहरू नगरपालिकाले नगरसभाबाट बजेट कार्यान्वयन गरेर 157 एउटा कामहरू सम्पन्न वैशाख महिनामा सकिसकेको छ। र एउटा शिक्षा क्षेत्रमा को कुरा निकाल्नु भएको थियो। शिक्षा भनेको एउटा महत्त्वपूर्ण पाटो हो, मान्छेको एउटा ज्ञानको ज्योति हो। शिक्षा बिना महत्त्वपूर्ण कसैले केही काम गर्न सक्दैन। र हामीले के सोचेका छौँ भने शिक्षा र स्वास्थ्यलाई एउटा सुबल तरिकाले सुर्यविनायक नगरपालिका सस्तो मा हामीले त्यो उपयोग गर्न पाऊँ भनेर हामीले सरकारी स्कुलहरूलाई इङ्ग्लिस माध्यमबाट पढाउने, जनप्रतिनिधिहरूलाई नै व्यवस्थापन समितिको अध्यक्ष राख्ने भनेर अब हामीले त्यो नाराका साथ गुणस्तरीय शिक्षा अब्बल विद्यार्थी उत्पादन गर्नलाई हामी लागि परेका छौँ। र अहिले एसईई परीक्षामा पनि पहिलेको नतिजाभन्दा धेरै उन्नति भएको कुरा पनि म सुर्यविनायक नगरवासी दाजुभाइ दिदीबहिनी।
सामुदायिक विद्यालयमा विद्यार्थी जानै छोडिसके, कसरी स्तर उन्नति हुन्छ?
पहिलेको गुणस्तरमा तपाईँ गुणस्तर कति प्रगति भएको छ, हामी आएर नआएको कुरा हो भने तपाईँहरूलाई म यो नगरवासीहरूलाई भन्न चाहन्छु र मलाई फोनबाट अथवा कुनै नगरपालिका आएको बेला शिक्षा क्षेत्रको के काम भएको छ भने एउटा प्रतिलिपि तपाईँले माग्नुहोस्, म वेबसाइटमा पनि राखिदिनेछु। र हाम्रो एकैचोटि फड्को मार्न नसकिँदछ, किन भनेपछि सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन भन्ने कुरा जनमासलाई नगरवासीलाई परिसक्यो भने त्यो छाप मेटाउनलाई टाइम लाग्नेछ, तर बिस्तारै प्रगति चाहिँ नि भएको कुरा म जानकारी गर्न चाहन्छु।
अहिले एउटै कुरा उहाँले भन्दै गर्दाखेरि असारे बजेट नगर विकासबाट आयो, त्यही भएर नगरपालिका जिम्मेवारी छैन भनेर भन्नुभयो। त्यसको शिलान्यास चाहिँ जनप्रतिनिधिले गरेको हो कि होइन, त्यति मात्रै जवाफ दिनुहोस् मलाई। अहिले म प्रमाणसहित फोटै पनि देखाइदिन सक्छु। ती सबै असारे बजेटको शिलान्यास चाहिँ जनप्रतिनिधिबाटै गरेको छ। त्यसमा नगरपालिका जवाफदेही हुन्छ कि हुँदैन, यहाँ गर्नुहुन्छ यहाँ गर्नु हुँदैन भनेर डिक्टेटर स्थानीय तहले लिन सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हो। स्थानीय तहले लिन पऱ्यो नि, यो पर्खाल यहाँ लगाउनु हुँदैन भन्नु पऱ्यो। यो असारको बेलामा यहाँबाट जनतालाई हिँड्नलाई दुःख हुन्छ, तपाईँहरू कृपया रोकिदिनुहोस् भन्नु पऱ्यो। रोक्न सक्ने आँट छ कि छैन नगरपालिकासँग? म त्यो प्रश्न सोध्न चाहन्छु मेयर साहबलाई।
जवाफ पाइहालौँ।
धन्यवाद, राम्रो क्वेसन सोध्नुभयो मेरो मित्र विष्णुराज कार्कीजीले। उहाँसँग मेरो राम्रै घनिष्ठ छ, उहाँ पनि पोलिटिकल फेयर अलिकति गएँ, बरु तपाईँले मिल्छ भने 20 मिनट अर्को बढाइदिनुहोस्, अब भन्नुपर्ने उत्तर दिने
भनेपछि चुनाव पनि मिले मतमा तपाईँले जित्नुभयो क्या हो?
मिल्ने म त जस्तै छ, मैले मिल्ने भयो भने 2.5 वर्ष म चलाएर 2.5 वर्ष उहाँलाई पनि दिन्थेँ, किनभने जनताकै सेवा गर्ने हो, जनताकै सेवा गर्ने हो र यहाँ आएर केही पाउने होइन, सेवा गर्न।
मेयर साहब अब प्रशंसा छोडौँ, अघि उहाँको प्रश्नमा केन्द्रित हौँ। अब
म उहाँको प्रश्नमा म केन्द्रित हुन चाहन्छु। मैले अघि न एउटा उत्तर त दिइसकेको छु, अब आगामी जेठभन्दा पर जाँदैन। हाम्रो केही केही ठाउँमा शिलान्यास गरेको पनि हो, उहाँले भनेको कुरा यथार्थ।
नगर विकासकै बजेटबाट, नगर विकासकै बजेटबाट।
नगर विकासको बजेटमा नि केही केही ठाउँमा शिलान्यास भएको छन्, तर त्यहाँका बासिन्दाले यो बाटो बनाउनु हुन्न भन्यो भने नगर विकासले रोक्छ, त्यसको अधिकारै छैन।
फेरि त्यहाँको बासिन्दाले भन्यो भने यो त काङ्ग्रेसको मान्छेले भन्यो भन्ने होला फेरि तपाईँले।
त्यस्तो हुँदैन, त्यस्तो कुरा सुर्यविनायक नगरपालिका अहिलेसम्म भएको छैन। म 1 मिनट चाहिँ भन्नै पर्छ, काङ्ग्रेस, कम्युनिस्ट पार्टी, जुनसुकै पार्टी भए पनि यहाँ अहिले विकास निर्माणमा सुर्यविनायक नगरपालिका राजनीतिकरण भएको छैन, म हात उठाएर भन्न चाहन्छु। र अर्को कुरा, कङ्ग्रेसले पनि विकास निर्माणमा आजको दिनसम्म सकाएको छ, म त्यो पनि हात उठाएर भन्न चाहन्छु। नत्र म एक्लैले केही गर्न सक्ने थिइनँ। मलाई निर्वाचित भएर पठाउनु भयो, सफल बनाउने जिम्मा पनि नगरवासीको हो, म यो भन्न चाहन्छु। र जनताले तिरेको कर सही ठाउँमा म सदुपयोग गर्छु। गल्ती कमी कमजोरीलाई फोनबाट भन्नुहोस्, वेबसाइटमा राखिदिएको छु, म गल्ती कमी कमजोरीलाई सुधार्न चाहन्छु। र चिया र बिस्कुट खाएर हामी बैठक बसेको छौँ, फजुत कतौ रोकेका छौँ। एउटा बाटो मात्रै भए पनि बढी बनाउनु पर्छ भनेर हामी लागेका छौँ।
नमस्ते, म किरण खड्का, सुर्यविनायक नगरपालिका वडा नम्बर 5 को बासिन्दा। एउटा म पेसागतले त विद्यार्थी हो, कुनै काम पनि छैन। विद्यार्थी भएको धर्मले चाहिँ होमवर्क गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ। यो कार्यक्रम हुँदैछ भनेर मलाई हिजो बेलुका जानकारी भयो र के के प्रश्न सोध्ने अब मनमा लागेको जिज्ञासा गुनासो चाहिँ मैले टिपोट गरेर दुई तिनवटा टिपोट गरेको छु, छोटेखरीमा सकाइहालेँ। असारे बजेटको चपेटामा परेको हाम्रो सुर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जे नगरपालिका जाने मुख्य सडक खण्ड जनप्रतिनिधि भएको 1.5-2 वर्षसम्म कानमा तेल हालेर बस्ने अनि अहिले निर्माणको सस्तो पर्चा बाँड्न, सडक बढाउन भन्दै कहिले ढल खन्ने त कहिले पिच भत्काउने आम जनसमुदाय धेरै प्रभावित छन्। यो त भयो प्रत्यक्ष प्रभाव। अप्रत्यक्ष नोक्सानको कुरा गर्ने हो भने त्यो सडक खण्डमा 20-25 देखि सङ्ख्यामा किराना पसल, मेडिकल, होटल, फोटो स्टुडियो, कपडा पसल आदि इत्यादि छन्। विगत 2 महिनादेखि बाटोको कारण व्यापार ठप्प छ। प्रत्येक पसलको व्यापार घाटा 25 देखि 30 हजार महिनामा छ। घरबेटीलाई तिर्ने भाडा छैन, घरमा छाक टार्न मुस्किल छ। त्यहीमाथि सरकार घाउचोट निको पार्नुको ठाउँमा नुन छर्कछ, पसलको विभिन्न दैनिकीय उपभोग्य कुरामा कर माग्छ, भ्याट र प्यान भन्छ, जनतालाई चुस्छ अनि घर घरमा सिंहदरबार भन्छ। यो व्यापार घाटा कसले बेहोर्ने? के यही दिन देख्न जनताले भोट हालेका हुन्? हामी कति दिन चुप लगाएर बस्ने? आदरणीय जनप्रतिनिधिहरू, हजुरहरूको चटक किन पटक पटक?
नमस्कार, म दीपक बस्नेत, सुर्यविनायक नगरपालिका वडा नम्बर 8 को स्थानीय बासिन्दा। यो जगाते प्रहरी चौकीबाट डोलेश्वर जाने बाटोमा चाहिँ यो बाटो स्तरोन्नतिको लागि उहाँहरूले केही रकम कन्ट्रिब्युट गर्नुभएको छ र करिब 2 किलोमिटर माथि गएपछि साबिक वातावरण कार्यालयको अफिस अगाडि उहाँहरूको पिच त्यो को काम उहाँले गर्नुभयो। त्यो पिच चाहिँ उहाँहरूले कसरी गर्नुभएको छ भन्दाखेरि पानीको मूलमाथि उहाँले पिच गर्नुभएको छ। उहाँहरूले ठेकेदारले पिच गरेर गएको एक महिनामा त्यहाँको मूल फुटेर फेरि त्यो पिच चाहिँ अहिले उकिएको अवस्था छ। त्यसको जिम्मेवारी नगरपालिका हो कि स्थानीय ठेकेदार हो कि अथवा उपभोक्ता समिति हो? यो क्वेसन चाहिँ मेरो मेयर साहबलाई छ, उहाँले प्रस्ताइदिनु हुन अनुरोध गर्दछु। अहिले भर्खरै असारको कुरा, एकै महिना भएको छैन त्यो पिच गर्नुभएको। त्यो पिचमा अहिले मूल फुटेर त्यो पिच 1 स्क्वायर फिट चाहिँ पानी निक्लिरहेछ त्यहाँ। अब त्यसको त्यो
हस्, धन्यवाद मेयर साहब। त्यहाँ तपाईँहरूको अध्ययन पनि भएको थियो होला कि त्यो पानीको मुवा नै देख्नु भएन क्या हो?
त्यो कस्तो हुन गयो भनेपछि उहाँले भनेको कुरा यथार्थ हो।
यथार्थ भए त अब फेरि त्यहाँ
म भन्दैछु यथार्थ। पहिला पिच गर्दाखेरि त्यहाँ मूल उम्रिएको थिएन, साउन असारमा त मूल उम्रिन्छ नि, मूल उम्रिएपछि त्यहाँ मूल उम्रिएको त्यो कारण हो। पहिला मूल उम्रियो भए त्यहाँ मूल रहेछ भनेर त्यसलाई व्यवस्थापन गरिन्थ्यो होइन। र अर्को कुरा बाटाघाटा लथालिङ्ग भत्ताभुङ्ग छन् भन्ने कुराहरू क्वेसन एउटा भाइले गर्नुभयो, त्यो कुरा पनि यथार्थ हो। सुर्यविनायक नगरपालिकामा भाँडोमा यति छ, मलाई सबै बाटाघाटा पिच खानेपानी स्वास्थ्य शिक्षा सम्पन्न गर्न मलाई मन लागेको थियो, तर भाँडोमा यति छ, पुर्याउनु पर्छ। पुर्याउँदाखेरि अब एक ठाउँ एउटै वडामा 20वटा बाटो छन्, दुईवटा वडा बाटो अहिले सुरुवात गरेका छन्, 18वटा बाटोले त मैले गाली खानै पर्छ। तर मैले भाँडोमा भएको यथार्थमा मिलाएर प्रदेश सङ्घ र अन्य निकायबाट बजेट कार्यान्वयनको लागि यहाँबाट नगरसभाबाट पास गरेर मागेर भए पनि म यो 3 वर्षमा भौतिक पूर्वाधारको बाटाघाटामा चाहिँ नि समृद्धिको मुख्य आधार भनेकै एउटा शिक्षा स्वास्थ्य र भौतिक पूर्वाधार बाटाघाटा नै भएको हुनाले मैले त्यसलाई चाहिँ नि विशेष चाहिँ नि पहल गर्नेछु। अहिले चाहिँ नि लथालिङ्ग भत्ताभुङ्ग भएको भाँडोमा थोरै छ, धेरै बाटाहरू छन्। अब यहाँ 100-200वटा बाटाहरू छन्। अब 100-200 बाटो 2 वर्षमा मैले कसरी बनाउने?
त्यसको त सर्वे हुन्छ होला। यस्तो खालको अलिकति हल्का जवाफ भएन र मेयर साहब यो त?
मलाई त हल्का जस्तो लाग्दैन। पहिले देखाउने भइरहेको बाटोमा हामीले बनाएको, नयाँ ट्याग खनेर बनाएको होइन।
पहिला मूल थिएन, पछि तपाईँहरूले पिच गर्ने भएपछि मूल उब्जियो क्या?
मूल साउने मूल आएको हो।
यहाँ लिइहालौँ।
समृद्ध सुर्यविनायक बनाउनको लागि मैले मेयर साहबसँग एउटा सानो क्वेसन राखेँ। तपाईँले समृद्ध यो सुर्यविनायक नगर बनाउनको लागि मेरो विचारमा चाहिँ धार्मिक र कृषि, धार्मिक पर्यटक र कृषिले गर्दाखेरि हुने हो। यसको लागि तपाईँले कृषिमा र धार्मिक पर्यटकको लागि के के योजनाहरू ल्याउनु भएको छ, अझ जनतालाई अलिकति प्रश्न पारिदिनु भने एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है।
धार्मिक पर्यटन नै मुख्य आधार सुर्यविनायक नगरपालिकाको भन्ने हामीले
त्यो त सबैलाई थाहा छ। योजना के छ त्यो बताइदिनुहोस् एक एक गरेर।
योजना र भन्दैछु, मुख्य आधारै हामीले मानेको छौँ। यहाँ हाम्रो आय स्रोत केही पनि छैन र हामीले शिव सर्किट बनाउने, व्यापक रूपमा हामीले पर्यटन भित्राउने र हाम्रो सुर्यविनायक नगरपालिका शिव भगवान सम्पूर्ण वडामा विराजमान भएको छ र यहाँ 13वटा शिवालयको शिव भगवान विराजमान भएको कुरा म जानकारी गराउन चाहन्छु र हामीले यस मठ मन्दिर सुधारको लागि र सम्बन्धित निकायमा ठुल्ठुला रकम माग्न पनि हामी लागेका छौँ। र राष्ट्रिय प्राणी
मेयर साहब, त्यो सबैलाई थाहा छ, यो सतही जवाफ मैले खोजेको होइन। तपाईँले कृषि र धार्मिक क्षेत्रको प्रवर्धनको लागि के के योजना अघि सार्नु भएको छ अथवा गत सालमा तपाईँले के के योजना सम्पन्न गर्नुभयो, एक एक गरेर बुँदागत रूपमा भनिदिनुहोस्। यही सुन्न चाहनु भएको छ जनताले।
ल धन्यवाद। मैले अब पूर्व यो धार्मिक पर्यटन क्षेत्रमा मैले भनिसकेँ, हामीले प्रत्येक शिवालय मन्दिरहरूलाई त्यसलाई व्यवस्थित गर्नको लागि रकम छुट्याएका छौँ र अब आगामी दिनमा पनि हामीले त्यसलाई के छ भनेपछि शिवको मन्दिरहरूलाई पर्यटन क्षेत्र बनाउने, पार्कहरू बनाउने कुराहरूमा पनि माथिल्लो निकायमा अनि पठाएका छौँ र रकम पठाएर केही मर्मत पनि हामीले गरेका छौँ मन्दिरहरूलाई। र कृषि क्षेत्रलाई चाहिँ नि हामीले के छ त भने थोरै मात्रै बजेट हामीले कृषि क्षेत्र राखेको, त्यो मैले यथार्थ बताउनुपर्छ। किनभने अहिले नगरपालिकाबाट टोल बस्तीबाट वडा जनप्रतिनिधिहरू बढी मात्रामै के छ त भनेपछि भौतिक पूर्वाधारलाई बजेट उहाँबाट माग भएर आएपछि मैले कृषिमा थोरै मात्रै बजेट राखेको छु र बिउ बिजन कृषि समूह मार्फत र वडा कार्यालय मार्फत बिउ बिजनहरू, धानको बिउ, गहुँको बिउ र तरकारीको बिउहरू दिने कुराहरू र केही मात्रामा ट्र्याक्टरहरू दिने कुराहरू, अध्ययन भ्रमण जाने कुराहरू, टनेला दिने कुराहरू।
धन्यवाद आयोजक टिमलाई। मेरो क्वेसन दुईटा मात्रै छ, होइन दुईटा मात्रै छ। जब निर्वाचित भएर आइसकेपछि आदर्श चोकबाट वडा कार्यालय जाने बाटोमा त्यसको 15 दिन पछाडि एउटा शिलान्यास कार्यक्रम भयो, मेयर साहबले शिलान्यास गर्नुभयो र स्तर उन्नतिको लागि भनेर दायाँ बायाँका पिच बाटाहरूमा स्तर उन्नतिको लागि भनेर बजेट परेको परेको छ, तर त्यो अहिलेसम्मको लागि सीमाङ्कन मात्रै भएको छ, दायाँ बायाँ हिँड्न सक्ने अवस्था छैन, किनभने सयौँजना मान्छेहरू त्यो बाटो हिँड्नुहुन्छ। क्वेसन एक।
अनि अर्को के भने त्यही ठाउँलाई भनेर गत दसैँको कार्यक्रममा 30 लाख रुपियाँ चाहिँ बजेट मेयर साहबले त्यो ठाउँको लागि ढल व्यवस्थापन गर्नको लागि भनेर 30 लाख रुपियाँ उहाँले विनियोजित गरिदिनु भएको थियो र उपभोक्ता मार्फतबाट 51 लाख रुपियाँ अहिलेसम्म माघदेखिको अहिलेसम्म खातामा राखिराखेको छ र त्यो अहिलेसम्म काम हुन सकेको छैन। अर्को एउटा कुरा लास्ट के हो भने कृषिको लागि हाम्रो सुर्यविनायक नगरपालिकाबाट वार्ड नम्बर 8 सिपाटोलमा कहाँ कहाँ र के के कार्यक्रमहरू भए त्यो प्रश्न पार्न दिनुहुनको लागि म अनुरोध गर्दछु। हस्त।
सम्पूर्णमा नमस्कार। म अनिता बस्नेत र राष्ट्रिय कृषक समूह महासङ्घ केन्द्रको सदस्य पनि छु म। र हाम्रो यो नगरपालिकामा पहिला जति सक्दो अब मैले मेरो फिल्डको अनुभव सुनाउँदाखेरि चाहिँ ठेकेदारलाई सम्मान, कृषकलाई अपमान गर्ने यो भक्तपुर जिल्लामा मैले महसुस गरेको थिएँ। तर
भर्खरै छलफल गरौँ, मेयर साहबको कुरा पनि सुन्नुभयो होला, कस्तो लाग्यो उहाँको कुरा?
उहाँको कुरा र उहाँको गराइमा चाहिँ अब जनप्रतिनिधि भइसकेपछि हामीले सिधा र स्पष्ट कुरा राख्ने ठाउँ सिधै पाएका छौँ, किनकि बिचौलिया बिचौलिया हामीले भनिरहेका छौँ र उहाँले हाम्रो सुनाइ अनुसार नै यसै भक्तपुर जिल्लामा कोल्ड स्टोर स्थापना गर्दै गर्नुभएको छ। उहाँले मात्र होइन तर सबै नगरवासीको पहलमा यो काम भइरहेको छ। त्यो भएर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म रविन्द्र सापकोटा, 7 नम्बर वडाको वडा अध्यक्ष अनि नगरपालिकाको पूर्वाधार समितिको संयोजक पनि हो। यो शिलान्यास पटक पटक भन्ने कुरा धेरै कुरा आयो, यो कुरा अलिकति केही कुरा आफ्नो राख्न चाहन्छु। सुर्यविनायक नगरपालिकाले योजनाहरू गर्दा शिलान्यास गरेको ठिक हो, हाम्रो आदरणीय विश्वनाथ कार्की दाइले उठाउनु भएको कुरा ठिक हो। हामीले शिलान्यास किन गऱ्यौँ भन्दाखेरि हामीले आयोजनाको शिलान्यास गरेका छौँ। त्यो 30 वर्ष अगाडि खनिएको सडकको शिलान्यास गरिएको छैन, हामीले आयोजना शिलान्यास गऱ्यौँ। त्यस ठाउँमा 5 करोडको बजेट हाल्छौँ, यो 5 करोडले के के काम हुन्छ भनेर हामी सबै जनतालाई सूचित गर्न चाहन्छौँ। जनताले त्यो बाटोमा अपनत्व लियोस्, सबै कुरा थाहा होस्, भोलि ठेकेदारले त्यहाँनिर चिटिङ गर्न नपाओस् भनेर सबै जनतालाई आयोजनाको बारेमा बुझाउनको लागि हामीले यसरी कोण सभा गरेर हामीले आयोजना शिलान्यास गरेका हो।
सबैलाई नमस्कार, म दिपेश श्रेष्ठ, घर मेरो बालकोट सुर्यविनायक नगरपालिका 2 है। मैले सोध्न लागेको प्रश्न चाहिँ के छ भने अहिले धेरै भाइरल भएको छ, बालकोटमा दुईटा घरलाई जेल बनाएर राखिएको छ, हजुरलाई थाहा छ र यो नगरपालिका र वडा सबैलाई थाहा छ कि दुईटा घरलाई जेल बनाएर राखिएको छ, दुईटा घरको परिवारलाई बन्दी बनाएर राखिएको छ 3 फिट बाटोको लागि, 3 फिट मात्र 3 फिट बाटोको लागि हरिबहादुर राणाभाट भन्ने व्यक्तिले नक्सा पास गरिएको जग्गा, घर नक्सा पास गरिएको र त्यो घरमा बसेको 60 सालमा त्यो मान्छे बसेको, दुईटा घर बनाइसकेको, तर अहिले तपाईँको 74-73 सालमा आएर घर बन्दी बनाएर राखेको 3 वर्ष भइसक्यो। अहिलेसम्म नगरपालिका धाएनन् कि वडा धाएनन् कि चौकी धाएनन् कि सिरो धाएनन् कि त्यो परिवार बिचरा, त्यो दुईटा परिवार यस्तो गरिब परिवार कहाँ मात्र धाएनन्, तर खोइ न्याय पाउन ती यति गए, यति न्यायालयमा धाउनलाई धेरै गए, तर अहिलेसम्म बाटो पाएका छैनन्।
हस् हस्, यसको जवाफ म लिइहाल्छु। पहिला यही प्रश्नको जवाफबाट सुरु गरौँ मेयर साहब।
धन्यवाद। भाइले भन्नुभएको यथार्थ कुरा हो, म दुखी छु यसको लागि। पर्यो के समस्या भने अदालतबाट फैसला भइसकेपछि नगरपालिकाले के गर्ने, केही गर्न सक्दैन। म यसको लागि धेरै पटक मैले त्यसलाई कोसिस गरेँ। हामीले त मेलमिलाप गर्नेसम्म मात्रै हो, अदालतले नै उसलाई फैसला गर्ने गर्यो। त्यो दुई घरलाई अन्याय परे पनि हो र अदालत हाम्रो अब न्यायालय अब के भनौँ, अब मैले यो
अदालतको फैसला भइसकेपछि त्यसमा धेरै छलफल नगर्दा नै उपयुक्त होला। अरू विषय
उसको जग्गा चाहिँ उसले संरक्षण गरे पाऊँ भनेको छ, तर नगरपालिका र वडा कार्यालयले र गाविसले, पूर्व गाविसले त्यो घरलाई बाटो छ भनेर किन सिफारिस दियो? त्यो घरको नक्सा किन पास भयो? र वडा र नगरपालिका भनेको स्थानीय तहको अदालत भनिन्छ।
तपाईँलाई थाहा छ सिफारिस दिएको कहिले तपाईँलाई थाहा छ?
हजुर, 2060 सालमा घर बनेको, 60 सालमा 73 सालमा जग्गा किनेर बाटो रोकेको छ त्यो मान्छेले। अदालतबाट उसले मेरो जग्गा संरक्षण गरे पाऊँ भनेर ल्याएको छ, बाटो छैन भनेर ल्याएको छैन। र नक्सामा बाटो पनि छ, एक किता मात्र नक्सामा बाटो छैन र त्यो किता नक्सा विपरीत हाम्रो सुर्यविनायक नगरपालिकाको बाटो अहिले हामीले बाटो पर्खाल जहाँ पाए त्यो लाउनु पाउँदैन, नगरपालिकाको नियमअनुसार बनाउनुपर्छ, त्यो नियम मिचेको छ।
60 सालमा नक्सा पास गरेको पनि त्यो यथार्थ हो र पछि अदालतले त्यहाँ बाटो दिनु न एउटा किताबमा बाटो छोको रहन्छ, नक्सा पास गर्न दियो, एउटा किताबमा त्यहाँ रेखाङ्कनमा बाटो नभएको हुनाले अदालतले त्यो बाटो त्यो दुई घरलाई दिनु।
होइन, नगरपालिकाले नक्सा पास चाहिँ किन गर्यो भन्ने उहाँको प्रश्न हो त्यति बेला, कि त्यो विधानहरू केही परिवर्तन भए, विधि विधानहरू के के हो?
त्यो बेलामा 60 सालमा अब नगरपालिकै थिएन, है। अब 60 सालको कुरा भएको हुनाले अब हामीले त्यसलाई के गर्न सकेनौँ। त्यो पुरै जोडेको भए अदालतले केही गर्ने थिएन, तर घर बनिसकेपछि त्यो घरलाई बाटो दिनुपर्छ भन्ने कुराहरू नगरपालिकामा विभिन्न पहलहरू गरेको छ।
हस्, धन्यवाद। अब अरू प्रसङ्गमा सडक बाहेक अरू कुनै विषयहरू छन् भने सडकमा हामीले धेरै छलफल गऱ्यौँ।
नमस्कार, मेरो नाम शशि बस्नेत। यस नगरपालिकाबाट लक्षित वर्गको कार्यक्रमको घोषणा त भएको छ, तर लक्षित वर्गको कार्यक्रममा के के भयो भनेर मेयर साहबलाई म यो एउटा क्वेसन सोध्न चाहन्छु। त्यस्तै अपाङ्ग मैत्री कहाँ कहाँ काम भयो त्यो पनि म सोध्न चाहन्छु। त्यस्तै अघि यहाँ मेयर साहबले एउटा कुरा भन्नुभएको छ, नगर विकासले काम नगर प्राधिकरणले काम गर्ने बाटोमा 8 मिटर, 6 मिटर, 11 मिटर, 12 मिटर भन्नुभएको छ र सिपाडोलको जनताले 35वटा घर परेको नगर विकासको कार्यक्रममा सिपाडोलको 33 परिवारले निवेदनमा दस्तखत गर्दा पनि त्यहाँ काङ्ग्रेसले यो काम गर्न दिएन भनेर त्यहीँका जनप्रतिनिधिहरूले भन्नुभएको छ। त्यस्तै सिपाडोलमा अर्को एउटा के छ भने कृषिको काम भन्नुभएको छ, त्यहाँ प्लटिङलाई जताततै सिफारिस दिएर कृषिको धान सबै पुरिएको छ, त्यो हामीसँग फोटो पनि छ। त्यस्तै अर्को तपाईँको भुछेको हेर्नुभयो भने मेयर साहबले अस्ति हामीलाई भनिसक्नुभयो, म यो तुरुन्त रोक्छु भनिसक्नुभयो। अर्को वातावरण प्रदूषणको इँटा भट्टाभन्दा कैयौँ गुणा बढी वातावरण प्रदूषण हुने काम यहीँ सुर्यविनायक नगरपालिकामा उद्योगहरूले गरेको छ, त्यसलाई उहाँले संस्थागत गर्न सक्नुहुन्छ सक्नुहुँदैन त्यो पनि म सोध्न चाहन्छु। त्यस्तै आशापुरीको ढुङ्गा खानी खोलेर त्यहाँका जनताले हस्ताक्षर गर्दा समेत दम्बले त्यहाँ गाडी चलाइयो, त्यसलाई पनि रोक्न सक्नुहुन्छ हुँदैन?
छौराको कृषक हुँ म। यो अब अहिले कृषकहरूलाई एउटा एकदम नराम्रो दुःख भइरहेको छ। अब हस् दुःख भइरहेको छ। अब गाई पाल्नेहरूले त्यो गाईको दलालहरूलाई पैसा दिएर गाई यहाँ सडकमा छोड्नु जान्छ, अनि सडकबाट फेरि ट्राफिक पुलिसहरूले लखटेर खेतमा पठाउँछ। यही कृषकहरूले कमाएर सारा मेयर, उपमेयर, प्रहरी, विद्यार्थी, गरिबहरूलाई सबैले गर्नुहोस्।
हस्, तपाईँको प्रश्नको आशय मैले बुझेँ, यो जवाफ लिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जवाफभन्दा पनि मनन गरिदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। मैले आवाज यहाँ लिइहाल्छु म एउटा।
फोहोर मैलाको विषयमा फोहोर मैलाको व्यवस्थापन होइन, व्यवस्थापन त भइरहेछ हाम्रो, होइन, लिन आउँछन् लान्छन् गाडीले।
कसरी भइराखेको छ तपाईँको प्रश्न?
त्यसमा पनि अब हाम्रो नगरपालिकाले नै यसको व्यवस्थापन नगरिकन किन बाहिरको प्राइभेट क्षेत्रलाई दिनुभयो भन्ने एउटा जिज्ञासा मात्रै हो।
नगरपालिकाले नै गर्नु पर्यो। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, म पूर्ण विसङ्के, सुर्यविनायक नगरपालिका वडा नम्बर 5 मा रहन्छु। यहाँ साथीहरूले जति जिज्ञासा राख्नु भएको छ उहाँसँग समर्थन गर्दा मेरो मेयर साहबसँग दुई तिनवटाको विषयहरू छन्। एउटा चाहिँ भर्खरै दिदीले उठाउनु भएको फोहोर व्यवस्थापनको सन्दर्भमा नेप्से म्याक्ससँग नगरपालिकाले एकलौटी रूपमा सम्झौता गरेको छ, न कि त्यसलाई चाहिँ प्रतिस्पर्धात्मक रूपमा कसैलाई फोहोरको कामको लागि जिम्मा लगाइएको छैन। एउटा। दोस्रोमा रेटको सन्दर्भमा 2.5 तल्लामा चाहिँ उहाँहरूले 250 रुपियाँ लिने भनेर नगरसभाबाट पारित गराउनु भएको छ, तर नेप्से म्याकले लिन्छ 300 रुपियाँ लिन्छ। यो कुरालाई चाहिँ यो नीतिगत रूपमै उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ। प्रत्येक 2.5 तल्ला घरबाट 50 रुपियाँ प्रति महिना यो भ्रष्टाचारै भन्छु म चाहिँ। र यस्तो कुराहरू धेरै कुरा छ। वडा नम्बर 1 देखि 10 सम्म नै यो उहाँहरूले यो चाहिँ लिनुभएको छ। यसलाई मैले बारम्बार पनि योभन्दा अगाडि पनि कुराहरू राखेका थियौँ, यो अहिलेसम्म सुल्झिया छैन। र दोस्रो कुरा, मेयर साहबले स्पष्ट रूपमा भन्नुभएको छ कि नगरसभा गर्नुभन्दा अगाडि नेपाली कङ्ग्रेससँग पनि म केही सहमति अथवा केही कुराहरू छलफल गरेर मात्रै अगाडि बढ्नेछु भनिरहँदा यहाँ हस्ताक्षरसहित उहाँ गरेको एउटा बैठकको निर्णयको प्रतिलिपि पनि छ मसँग। तर यो काम अहिलेसम्म भएको छैन, जबकि उहाँले समृद्ध नेपाल अथवा सुखी नेपालीको नारा चाहिँ उहाँको प्रमुखबाट चाहिँ लिएर यहाँ गाउँ गाउँमा जनतालाई भ्रम चाहिँ पार्नुहुन्छ। तर अहिलेसम्म को चाहिँ सुखी भएको छ, कसलाई चाहिँ के परेको छ भनेर केही सोध्न अथवा कसैको खासै चाहिँ के बुझेको मैले पाएको छैन। न कि दुई मुठी चाहिँ नि धानको बिउ दिँदैमा र दुई माना फुलको बिरुवा दिँदैमा समृद्ध नेपाल चाहिँ हुँदैन, समृद्ध सुर्यविनायक हुँदैन। यो कुरा यहाँहरूले जानकारी राख्नुहुन, हेक्का राख्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, गुन्डुमै 7 नम्बरमा बिना नक्सामा नभएको बाटोलाई चाहिँ नक्सा भएको छ, नक्सामा चाहिँ बाटो छ भनेर घर बनाउन उहाँहरू नै दिनुहुन्छ। तर त्यहीँको स्थानीय मान्छेहरूले चाहिँ यहाँ नक्सामा नभएको बाटोमा हाम्रो जग्गाबाट किन बाटो दिने भनिरहँदा उहाँहरू नै मेलमिलाप गरेर आउनुहुन्छ कि यो बाटोमा चाहिँ अब उहाँ बस्न आइहाल्नुभयो, उहाँलाई त बाटो त दिनु पर्यो भनेर भन्नुहुन्छ। यो कुरा पनि मेरो साहबले ख्याल गर्नुपर्छ। अर्को कुरा। र तेस्रो कुरा, अर्को नीतिगत कुरामा चाहिँ यहाँहरूले जसरी मापदण्ड लागू गर्नुभएको छ, तपाईँले सडक महेन्द्र हाडाको घरदेखि हाम्रो 5 नम्बर वडा अध्यक्ष राजकुमार जोशीको घर जानेसम्म त्यहाँ बाटोको मापदण्ड राख्न सक्नु भएको छैन, त्यहाँ चाहिँ जे गर्दा पनि हुने। र अर्को कुरो, यहाँहरूले मापदण्ड दण्ड तय त गर्नुभयो, त्यो तय अनुसारको काम चाहिँ कुन ठाउँमा भएको छ? मलाई मेरो आफ्नै ठाउँमा भन्ने हो भने तपाईँको राजकुलो छ, राजकुलोको मापदण्ड त एउटा होला, अर्थात् सरकारी जग्गा छ, सरकारी जग्गा मिचेर पनि बनाएको त छ, तर त्यो कुराहरूलाई समेत ख्याल गर्नु भएको छैन। यो कुराहरूलाई पनि ख्याल गर्नुहुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब एकमुष्ट जवाफ लिइहालौँ मेयर साहब।
धन्यवाद। यो महेन्द्र, पुरानो महेन्द्र स्कुलबाट राजकुमार जोशीको घर जाने बाटो 11 मिटर भएको म जानकारी गराउन चाहन्छु। अब 11 मिटरको मापदण्ड अनुसार तलबाट बन्दै गएको छ, अब पछि पनि त्यही हिसाबले बन्दै जाने नगरपालिकाको छ। र अब कृषि सम्बन्धी एउटा मलाई बहिनीले क्वेसन सोध्नु भएको थियो। अब बिखादी प्रयोग कम गर्नको, न्यूनीकरण गर्नको लागि नगरपालिकाले प्याकेजमा समूह मार्फत प्राणी मोडको लागि आर्थिक सहयोग दिने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। व्यक्ति व्यक्तिलाई दिँदाखेरि जो सम्भावना नभएको हुनाले समूह मार्फत तपाईँहरू जानुहुन्छ भने केही रकमहरू प्रत्येक वडालाई 25देखि 50 लाखसम्म हामीले अनुदान दिन सक्नेछौँ। र अर्को कुरा हाम्रो एउटा साथीले उठाउनु भयो, त्यो कुरा म को उत्तर दिन म चाहन्छु। उहाँ राजनीतिक नेता पनि हुन्छ, नेपाली काङ्ग्रेसको साथी, हाम्रो सहकर्मी सहपाठी साथी, म उहाँको क्वेसनको उत्तर दिन म चाहन्छु। नगरपालिकामा हामीले 10 वडा मै जनप्रतिनिधिहरूले टोल बस्ती पार्टीको सम्म सल्लाह गरेर तपाईँहरू बजेट समन्वय गरेर ल्याउनुहोस् है। विवाद रहित ढङ्गबाट तपाईँले बजेट ल्याएको कुरामा जस्ताको तस्तै म छाप लाउँछु भनेर मैले भनेको थिएँ र मैले अहिले नगरसभामा जस्ताको तस्तै त्यही अनुसारले पास गरेको कुरा छु। हाम्रो विधानमा पनि अब सबैलाई राजनीतिक पार्टीहरूलाई डाकेर छलफल गराएर अगाडि बढ्दाखेरि एउटाले डाके अर्को
तर सल्लाह सुझाव चाहिँ तपाईँले पटक्कै लिनु भएन कि त सर्वज्ञानी हुनुहुन्छ क्या हो?
होइन, होइन, त्यो होइन। सुर्यविनायक नगरपालिकामा अहिलेसम्म कसरी भयो भनेपछि म सर्वज्ञानी हो भनेर मैले भन्नै सक्दिनँ, म होइन। ममा कति कमजोरी छ म त्यो सुधारेर लाने म प्रयत्न गर्दैछु र मलाई आज यहाँ धेरै अनुभवहरू मिलेको छ। मेरो कमी कमजोरी उठाइदिनु भयो, मलाई सहयोग गरिदिनु भयो, मलाई त्यो खुसी।
ठिक छ, एकजना दाजुले यहाँ प्रश्न राख्नुभएको थियो छाडा चौपायाको विषयमा, यसले सडक दुर्घटना पनि निम्ताइरहेछ।
छाडा चौपायाको बारेमा हामीले अब के गरेका छौँ भने अहिले अब समाएर यो भ्याली बाहिरका साथीहरूलाई नगरपालिकाले तेल हालिदिएर यो लैदिनुहोस् भनेर हामीले त्यो व्यवस्था मिलाएका छौँ। राति आएर छोड्नुहुन्छ, राति अब हामीले त्यो थाहा हुँदैन। यदि कुनै व्यक्तिको फलानाको हो थाहा भने नगरपालिकाले त्यसलाई दण्ड जरिवाना गर्छ र यो छाडा चौपाया
होइन, त्यसका लागि त कृषकहरूलाई अलिकति लोकप्रिय योजना ल्याइदिनु भयो भने त उहाँहरूले छोड्नुहुन्न होला नि त त्यसरी त पशु, होइन?
होइन, लोकप्रिय योजना मात्रै होइन कि दुध खाने अनि पराल महँगो हुन्छ अनि पिठो महँगो हुन्छ अनि बुढो भए छोडिदिने त्यो प्रविधि भएको हुनाले लोकप्रिय योजना भयो भने त्यो छाडा तन्चा हुन्छ। तर नगरपालिकाले कडाभन्दा कडा कारवाही गर्नेछ। र अर्को एउटा बहिनीले अब यो फोहोरको विषयमा पैसा बढी उठाएको हाम्रो साथीले पनि उठाउनु भयो, एउटा बहिनीले पनि उठाउनु
यहाँ त नीतिगत भ्रष्टाचार भयो भन्ने कुरा आइसक्यो।
होइन। नीतिगत भ्रष्टाचार नेक्सेमाट भन्ने र फुलबारी भन्ने पहिल्यैदेखि नै यो हामी नआउँदैमा उनीहरूले उठाएका छन् 2-3 वटा। हामीले आएर उनीहरूलाई त्यो सम्झौता गरेको छैन। उहाँले भन्नुभएको ठिक हो, 250 रुपियाँ हामीले 2.5 तला घरको ठुलो घर छ र अब व्यावसायिक रूपमा छ भने धेरै फोहोर आउने भए तपाईँले मिलाएर गर्नुहोस् भनेर हामीले गरेको छौँ। अब हामीले के गर्छौँ भनेपछि अब बायोग्यास प्रणाली फोहोरबाट हामीले ग्यास उत्पादन गराएर हामी ठाउँ खोज्दैछौँ। अब यो नगरपालिकाले आफैले फोहोर उठाउने सम्भावना किन नभएको भने व्यवस्थापन गर्ने ठाउँ हामीसँग छैन। अब विकास निर्माण हरेक कुरामा नगरवासीहरूले मलाई चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ। फोहोरको एउटा बायोग्यास प्रणालीबाट अब हामीले फोहोरलाई मोहर बनाउने, ग्यास उत्पादन गराएर घर घरमा वितरण गर्ने भनेर एउटा संस्थाले पनि डोनेसन दिन्छु, नगरपालिका साझेदारी गर्छु भनेको छ, तर व्यवस्थापन ठाउँै हामीले पत्ता लगाउन सकेन।
मेयर साहब, यसको अब प्रश्नको आशा आइसकेको छ सवाफको। अब अन्तिममा तपाईँलाई जाँदा जाँदै मैले एउटा प्रश्न सोध्न खोजेको थिएँ। यहाँ राष्ट्रिय प्राणी उद्यान निर्माण गर्ने भनेर 2071 साल माघ 10 गते तत्कालीन प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको थियो। त्यसपछि धेरै योजनाहरू यहाँ अगाडि बढे र त्यसपछि यो योजना खासै अगाडि बढेको पनि देखिएन। कहाँ पुगेको छ यो योजना?
राष्ट्रिय प्राणी उद्यान अहिले बनाउने गर्ने काम सकिएको छ, बार लाउने काम सकिएको छ, डिपिआर अन्तिम चरणमा छ। यो सुर्यविनायक नगरपालिकाको यो पर्यटन भित्राउने मुख्य आधार र आय स्रोतै यही हुने भएको हुनाले अब यसलाई नगरपालिकाले सम्बन्धित निकायमा ढकढकाउने कामहरू भइरहेको छ, बैठकहरू बसेको छ र अब केन्द्रको बजेट ठुलो रकममा भएको हुनाले हामीले ढकढकाउने काम मात्रै हो, सबै सम्पन्न गर्ने कुरा होइन। नगरपालिकाले त्यसलाई चासो दिएर यो पर्यटन भित्राउनको लागि यो एउटा विदेशीहरूसहित यो सुर्यविनायक नगरपालिकामा आउने धेरै पर्यटन आउने भएको हुनाले यो एउटा ठुलो प्रोजेक्ट ल्याउनको लागि नगरपालिकाले अब ढकढकाउने काममा कन्जुसाइ गर्ने छैन भन्दै नगरवासीलाई म भन्न चाहन्छु।
अब कार्यक्रममा हामी अन्तिममा आइपुगेका छौँ। विष्णु राजजी, तपाईँको अन्तिममा जाँदा जाँदै सल्लाह सुझाव त्यस्तो केही छ नगरपालिकाको?
तपाईँले हामीसँग सल्लाह गर्नुभयो भने जहिले पनि म भनिहालेँ, ओपन छु म जहिले पनि तपाईँलाई साथ दिन तयार छु। र म पनि यो चुनावमा इलेक्सनमा उठेको यही सुर्यविनायक समृद्ध र यहाँको जनतालाई सुखी बनाउँ भनेर हो। त्यसको लागि म सधैँ तपाईँसँग हातमा हात मिलाएर हिँड्न तयार छु भन्दै सम्पूर्ण सुर्यविनायक नगरवासीहरूलाई अझ पनि म एउटा आग्रह के गर्न चाहन्छु भने सबैजना विकासको लागि सजग भइदिनुहोस्। कुनै पनि ठेक्कापट्टा गर्दै गर्दाखेरि आफू पनि अलिकति चनाखो भएर राम्रो हो या नराम्रो हो त्यो हेरिदिनु होला भन्ने आग्रह गर्दै यहाँहरूबाट कार्यक्रम बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, स्थानीय तहबाटै विकास र समृद्धिको चाहना स्वरूप हामी यो अभियान लिएर आज सुर्यविनायक नगरपालिकामा आइपुग्यौँ। भक्तपुरको यो सुर्यविनायक नगरपालिकाको विकास निर्माणको बारेमा आज हामीले छलफल र चर्चाहरू पनि गऱ्यौँ र धेरै प्रश्न र जिज्ञासाहरू नगरपालिकाको लागि यो सुझावको रूपमा रहन सक्दछ। आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा यस नगरपालिकाका मेयर वासुदेव थापा र त्यसै गरी तत्कालीन निर्वाचनमा मेयरमा पराजय बेहोर्नुभएका नेपाली काङ्ग्रेसका नेता विष्णुराज कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रममा सहभागी हुनुभएका 250 भन्दा बढी सर्वसाधारण प्रश्नकर्ता सबैलाई एकमुष्ट धन्यवाद दिँदै अर्को स्थानीय तहमा हामी अर्को कार्यक्रम लिएर पुग्नेछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा पनि बुझ्नेछौँ। आजलाई यो स्थानीय सरकार यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।